दर्शकबिन, कैलालीमा 16 दिनकी सुत्केरी 19 वर्षीय तुलसी नाथको हत्या आरोपमा उनकै सहोदर देवर नवीन नाथ पक्राउ परेका छन्। मृतक तुलसीका श्रीमान रोजगारीको लागि भारतमा थिए भने उनका सासू र ससुरा कुलपूजाको लागि पुर्ख्यौली घर अछाम गएका थिए। घरमा 16 दिनकी सुत्केरी तुलसी, नवीन र नवीनकी श्रीमती र एक बहिनी थिए। घटनाको रात सपरिवार खाना खाएर आआफ्नो कोठामा गए। खाना खाइसकेपछि नवीन र नवीनकी श्रीमती र बहिनी एउटा कोठामा गए। 16 दिनकी सुत्केरी तुलसी अर्को कोठामा गइन्। मध्यरातमा श्रीमती र बहिनी निदाएको मौका छोपी नवीन भाउजूको कोठामा प्रवेश गरे। भाउजूको कोठामा प्रवेश गर्न बित्तिकै भाउजू निदाएको मौका छोपी सिरानीले मुख छोपेर उनको हत्या गरिदिए। हत्यापछि नवीनले भाउजूले कानमा लगाएका 9वटा सुनका रिङहरू निकाले। चक्कुको सहायताले कानका रिङ गलाको पोते निकालिसकेपछि शव व्यवस्थापनको लागि भाउजूको शवलाई लतार्दै घरदेखि 800 मिटर टाढा रहेको कुलोमा फालिदिए, ताकि घटना भव्यतव्य जस्तो देखियोस्। घटनामा आफ्नो संलग्नता नदेखियोस् भनेर नवीनले प्रहरीलाई अनुसन्धानमा सघाएको जस्तो पनि गरेका थिए। तर नवीनमा रहेको छटपटी र बेचैनीलाई प्रहरीले नजिकबाट निहालिरहेको थियो। कुलोमा भेटिएको शवको प्रकृति हेर्दा न हत्या जस्तो देखिन्थ्यो न शरीरका कुनै ठाउँमा निलडाम नै थिए। प्रहरीलाई अनुसन्धानको लागि निकै चुनौती थपिएको थियो, तर प्रहरीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको थियो। घटना घटे लगतै अछाम गएका सासू ससुरा पनि कैलाली फर्किए। कैलाली फर्किएपछि घटनाको प्रकृति सासू ससुराले हेर्दा पनि हत्या जस्तो देखिन्थ्यो। कानका सुनहरू गायब थिए। प्रहरीलाई यही कानको सुनबाट अनुसन्धान अगाडि बढाउने एउटा तथ्य फेला पर्यो। घर नजिकै रहेको गिट्टीको थुप्रोमा भेटिएको सुन र त्यही सुनबाट अनुसन्धान गर्दै जाँदा उनकै देवर नवीनलाई प्रहरीले सोधपुछ गर्यो। सोधपुछ गर्दा नवीनले आफूले हत्या गरेको स्वीकार गरेका छन्। नवीनले बताए अनुसार हत्याको कारण केही समय अगाडि नवीन दाजुसँगै भारतमा रोजगारी गर्थे। केही समय अगाडि बिरामी भएर उनी नेपाल फर्किए। नेपाल फर्किएपछि उनी बेरोजगारी र बेखर्ची भए। सानोतिनो खर्चको लागि पनि भाउजूको अगाडि हात फैलाउनु पर्थ्यो। पैसा माग्दा भाउजूले वचन लगाएकाले बदला प्रेरित भएर नवीनले भाउजूको हत्या गरेको प्रहरी समक्ष बयान दिएका छन्।